नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई। तपाईँ हेर्दै हुनुहुन्छ मिडिया एनपी अनलाइन टिभी अनि तपाईँको साथमा छु म अनिल पङ्गेनी। र अहिले हामी यो नेपाल आइडलको चर्चा र नेपाल आइडलमा अहिले निकै नै चर्चित व्यक्तित्व हुनुहुन्छ सुरज थापा हुनुहुन्छ र उहाँ टप 6बाट एलिमिनेट भइसकेपछि एक किसिमको युट्युब, फेसबुक यो सोसल मिडिया साइटहरूमा पनि उहाँको फ्यान फलोवर्सले पनि एक किसिमको छुट्टै फिडब्याकहरू दिइरहनु भएको छ। यो फिडब्याकको क्रममा उहाँ एलिमिनेट भइसकेपछि दोस्रो दिन हामी यहाँ उहाँकै वासस्थानमा आएका छौँ र उहाँसँग अब हामी कुराकानी गर्दैछौँ। स्वागत छ सुरजजी मिडिया एनपीमा।
धन्यवाद यहाँलाई।
अब सुरजजीको यात्रा 14 वर्षको छ यो इन्डस्ट्रीमा, म्युजिकल इन्डस्ट्रीमा। नेपाल आइडलले अहिले थप चर्चा पनि दिइरहेको छ, निकै नै मन पराइएको व्यक्तित्व हुनुहुन्छ नेपाल आइडलमा। अहिले चाहिँ हुनुहुन्थ्यो भन्नु पर्यो, 6 टप उसबाट चाहिँ एलिमिनेट भयो। कस्तो फिल हुँदो रहेछ त्यो मोमेन्टमा चाहिँ?
त्यो मोमेन्टमा चाहिँ यति ठुलो स्टेज छोडेर जाँदा त दुःख त लाग्छ होइन। त्यो स्टेज, त्यो फ्यामिली, जुन त्यहाँ एउटा जुन एकअर्काप्रति जुन भावनात्मक सम्बन्ध जोडिएको थियो सबैसँग होइन। त्यहाँ जुन आइडलको क्लोज क्याम्पमा गएपछि सम्पूर्ण कुरा बिर्सेको थिएँ मैले। जुन विगतको जुन मेरो लाइफस्टाइल थियो सबै चेन्ज भयो त्यहाँ गएपछि। त्यो माहौल जुन एउटा सपनाको जस्तो माहौल थियो, त्यो माहौल पाउँदा चाहिँ सबै कुरा बिर्सेँ, त्यस्तो खालको माहौल थियो र त्यो छोडेर जान त मनै थिएन होइन। तर त्यो अब गेमको रुल हो होइन, रियालिटी सोको ढिलो चाँडो त अब सबैजना बिदा हुनुपर्छ। बिदा हुँदा चाहिँ दुःख लागेको थियो त्यो स्टेज छोड्दाखेरि, फेरि त्यो स्टेजमा पर्फर्म गर्न पाइँदैन भन्ने त्यो एउटा चिन्ता पनि थियो, त्यसले दुःख लाग्यो। तर अर्को एउटा खुसीको पनि कुरा थियो कि त्यहाँसम्म पुग्नु नै ठुलो कुरा हो होइन। र जुन जति पनि जनताहरूको मन जितेँ मैले, जुन माया पाएँ, त्यो कुराले गर्दा चाहिँ एकदमै मलाई एकदम खुसी बनायो त्यो कुराले र एकदम ह्याप्पी थिएँ म निस्किँदा पनि। हजुर, त्यही हो।
अब आजकल सोसल मिडियाहरूमा केही कुराहरू पनि आयो भने टक्क दिनलाई सजिलो पनि छ। अहिले चाहिँ नेपाल आइडलको चर्चाको क्रममै तपाईँको कुराहरूलाई राखिएको छ, तपाईँको फ्यानहरूले चाहिँ यो फेयर भएन है भन्ने कुरा भइरहेको छ, यसलाई कसरी लिनुभएको छ?
अब त्यो फ्यानहरूको चाहिँ अब सपोर्ट जति पनि मलाई गर्नुभएको थियो, जति पनि भोट गर्नुभएको थियो, उहाँहरूको चाहिँ अब आशा थियो होला सायद म अझै अगाडि अघिल्लो राउन्डमा बढौँ भनेर। सबैको त्यो चाहना नै हुन्छ, आफ्नो मनपर्ने कन्टेस्टेन्ट अगाडि बढिदियोस् भन्ने हुन्छ होइन। तर अब गेमको रुल हो यो, अब टोटल्ली जनताहरूको भोटिङले चुन्ने यो रियालिटी सो हो होइन। केही भोट कम भएर म बाहिरेँ, सायद उहाँहरू निराश हुनुहुन्छ होला। तर म चाहिँ उहाँहरूलाई भन्न चाहन्छु कि आइडलको यात्रा मात्रै मेरो सकिएको हो, तर साङ्गीतिक जीवनको यात्रा त सकिएको छैन, रोकिएको छैन होइन। अझै बाहिर निस्किएपछि आउँछ धेरै अपर्च्युनिटीहरू छ होइन, गर्नलाई धेरै बाँकी छ। र जुन सपोर्ट र माया पाएको छु, जुन यहाँहरूको मन जितेको छु, त्यो नै सबैभन्दा ठुलो पुरस्कार हो मेरो लागि, सबैभन्दा ठुलो एवार्ड हो। र यहाँहरू समक्ष म अझै राम्रो राम्रो गीत सङ्गीतहरू लिएर प्रस्तुत हुनेछु। त्यसैले प्लिज मन नदुखाउनु होला भन्न चाहन्छु सबैजनालाई।
अब यो भोटिङ सिस्टमलाई पनि अलिकति खण्डन गरिएको छ होइन, यो सिस्टम अलि फेयर भएन, राम्रो गाउनेहरूलाई पनि अगाडि बढ्नलाई अलिकति रोकिएको जस्तो भयो भन्ने कुराहरू पनि आइरहेको छ। यो सिस्टमलाई के भन्न चाहनुहुन्छ?
अब त्यो सिस्टमको कुरा गर्दा चाहिँ अब हरेक मान्छेको आफ्नो आफ्नो भ्यू हुन्छ होइन। अब रियालिटी सोको आफ्नो रुल हुन्छ। अब यो नेपाल आइडल भनेको त अब वर्ल्ड वाइड इन्टरनेसनल लेभलको ब्रान्ड हो आइडल होइन, फ्रेन्चाइज सो हो। अनि यसको आफ्नै नियम छ होइन, जुन एउटा भोटिङबाट चुन्ने जुन एउटा कलाकारलाई त्यो नियम हो, त्यो नियममै आबद्ध रहेर नियमलाई पालना गरेर नै यो आइडल अघि बढिरहेको छ। त्यसलाई हामीले पनि एक्सेप्ट गर्नुपर्छ। र जनताहरूको मन चाहिँ दुख्छ अब भोटिङले गर्दाखेरि हार्यो भन्छ उहाँहरूलाई खल्लो महसुस त हुन्छ होइन। तर मलाई के लाग्छ भनेपछि हार र जितले जिन्दगीको स्ट्रगलमा, लडाइँमा कुनै पनि असर चाहिँ पार्दैन होइन। काम गर्नु, सङ्गीतमा जुन आफ्नो मन परेको क्षेत्रमा काम गरिराख्नु, निरन्तरता दिनु नै ठुलो कुरा हो। हार जित भनेको त अब घाम पानी जस्तै हो नि, कहिले आउँछ कहिले जान्छ। त्यस कारणले अब हारेर पनि इतिहास रच्नेहरू धेरै छन् होइन, उदाहरणहरू वर्ल्डमा धेरै छ। हारले खासै फरक पार्छ जस्तो लाग्दैन। सबैभन्दा ठुलो कुरो चाहिँ आइडलमा गइसकेपछि मैले आफूलाई प्रुभ गर्न पाएँ होइन, सम्पूर्ण जनताहरू समक्ष आफ्नो सङ्गीत, आफ्नो आवाज मैले परिचित गराउन पाएँ, आफूलाई चिनाउन पाएँ। त्यो सबैभन्दा ठुलो कुरा हो मेरो लागि। र म एकदम जितेकै मलाई अनुभव भएको छ। म हारेको र हारेर मलाई अब फेरि पछाडि फर्किनुपर्छ जस्तो मलाई लाग्दैन, किनकि अब मेरो साङ्गीतिक यात्रा अब पहिलाभन्दा धेरै सहज भइसकेको छ, धेरैले चिन्नु भएको छ। म जितेको नै ठान्छु त्यसलाई। हजुर,
अब यो 14 वर्षीय यात्रामा चाहिँ नेपाल आइडलको यो उसमा आएर हारिए पनि मन जितिएको छ जनताको, दर्शकहरूको होइन। अलिकति सिरियस कुरा भयो, केही रमाइलो पक्षहरू त्यहाँ नेपाल आइडलमा भइरहँदाखेरि आफू बसिरहँदाखेरि सम्झिन चाहनुहुन्छ अहिले?
रमाइलो पक्ष त धेरै छ होइन। अब त्यहाँ आइडलको क्लोज क्याम्प 4 महिना हामी सबैजना पार्टिसिपेन्ट सँगै बस्यौँ, फ्यामिली जस्तो भएर। अनि हामीलाई गाइड गर्ने अनि हेर्ने एकजना डिआई दाई हुनुहुन्थ्यो, सूर्य गुरुङ दाई। अनि अब एकदम अनुशासनमा बस्नु पर्थ्यो होइन, अनुशासन उल्लङ्घन गऱ्यो भने गाली पनि खाइन्थ्यो धेरैचोटि। अब अनुशासन पनि अलिकति उल्लङ्घन पनि भयो, अब बाहिर निस्किन एलाउड थिएन होइन, तर पनि कहिलेकाहीँ लुकीछिपी बाहिर निक्लिन्थ्यौँ हामीहरू होइन। अनि डिआई दाईले थाहा पाउनुहुन्थ्यो अनि एकदम गाली गर्नुहुन्थ्यो होइन, तर म हाँसेरै अब त्यो कुरा सहन्थेँ र त्यो सायद त्यो बानी उहाँलाई पनि एकदम मन पर्थ्यो। उहाँ पछि फेरि कुल भइहाल्नुहुन्थ्यो, तिमी त के हो जति कराउँदा पनि गाली गर्दा पनि सधैँ हाँसेर जवाब दिन्छ, जहिले पनि ओके भन्छ होइन, अनि तिमीलाई चाहिँ गाली गर्न पनि मन लाग्दैन, सक्दिनँ म, रिसाउन सक्दिनँ भन्नुहुन्थ्यो। त्यो कुरा एकदम याद आउँछ। अनि अरू चाहिँ पार्टिसिपेन्टहरूसँग धेरै रमाइलो क्षणहरू बिताइयो, हाँसो ठट्टा अब जोक मजाक पनि भयो होइन। उहाँहरूले अब मैले पनि सबैलाई जिस्काउँथेँ, अब सबैको नामबाट या कुनै त्यस्तो गीतहरू बनाएर एकअर्कालाई जिस्काउने होइन, त्यो हुन्थ्यो। र उहाँहरूले पनि मेरो बारेमा गीतहरू बनाएर मेरो अब क्यारिकेचरहरू गर्नुहुन्थ्यो धेरैजनाले, मेरो सिङ्गिङ स्टाइल यस्तो छ, स्टेजमा यसरी पर्फर्म गर्छु, यसरी हिँड्छु भनेर सबजना त्यो अब धेरै म्याक्सिमम् चाहिँ अब बुद्ध भयो, निशान, अनि सागर आले, अनि प्रताप दास, अली अफसर, उनीहरूले चाहिँ एकदम क्यारिकेचर बढी गर्थ्यो कि मेरो। त्यो कुराहरू एकदम याद आउँछ अहिले सम्झिँदा चाहिँ, एकदमै बिर्सिनै नसक्ने क्षणहरू छ त्यस्तो। त्यही हो क्षणहरू चाहिँ
अब तपाईँलाई त अब क्यारिकेचरको कुरा जोड्नुभयो, अरिजित सिंह भनेर पनि ठ्याक्क ऊ पनि अब गेटअप होइन, अब भोइस पनि अब दमदार होइन। अब पहिला इन्डियन आइडलमा पनि सहभागी हुँदाखेरि त्यहाँ मैले भिडियो पनि हेरेको थिएँ, गजबको थियो त्यहाँ, त्यो कुराले पनि जोडिन्थ्यो त्यहाँ रमाइलोमा।
एकदम जोडिन्थ्यो नि सबैजनाले, नेपाली अरिजित सिंह भनेर होइन मलाई बोलाउनुहुन्थ्यो, हाम्रो अरिजित दाई हो भन्नुहुन्थ्यो होइन। सुरु सुरुमा त धेरैजनाले अब अरिजित सिंह जस्तै छ भनेर पनि अब कतिले फोटो खिचेर होइन विथ अरिजित सिंह भनेर पनि पोस्ट गर्नुभयो आइडलमा होइन। अब जस्तो इन्डियन आइडलमा जाँदा पनि त्यहाँ सम्पूर्ण इन्डियनहरू जति पनि पार्टिसिपेन्ट थिए उहाँहरूले यस्तो मलाई स्वागत गर्नुभयो कि स्वयं म एकदम सेलिब्रेटी नै हो कि जस्तो फिल भयो कि मलाई। उहाँहरूले फोटो खिचेर मलाई गीत गाउन लाएर तपाईँ त सेम अरिजित सिंह जस्तो छ, अब हामी अरिजितलाई भेट्यो भनेर हामी अब फेसबुकमा स्ट्याटस हाल्छौँ भनेर पनि भन्नुभयो। धेरै रेस्पेक्ट पाएँ। त्यो एउटा संयोग पनि हो होइन, एउटा फेस मिल्नु, गेटअप मिल्नु, किनकि म फेरि उहाँको एकदमै फ्यान डायहार्ड होइन, उहाँलाई म आइडल मान्छु। उहाँको जीवनीबाट पनि धेरै प्रभावित भएर उहाँलाई फलो पनि गरेँ मैले। उहाँ पनि अब रियालिटी सोबाट आउनुभएको थियो, एउटा फेम गुरुकुलमा टप 6मै आउट हुनुभएको थियो। संयोगवश मेरो पनि म पनि टप 6मै आउट भएर धेरैजनाले मलाई साथीहरूले भन्नुभयो कि अब नेपालमा पनि अरिजित सिंह जन्मियो है भनेर कम्पेयर गर्नुहुन्छ। खुसी लाग्छ त्यो कुराले गर्दा चाहिँ।
अरिजित सिंहलाई भेटघाट भएको छ?
मलाई एकदम भेट्ने सपना चाहिँ छ उहाँलाई, तर भेट्न पाएन। म दिल्लीमा हुँदा चाहिँ उहाँको कन्सर्ट थियो होइन, ठ्याक्कै कन्सर्टको दिन नै फेरि आइडलको अडिसन थियो। त्यो अडिसनले गर्दाखेरि चाहिँ म त्यो कन्सर्ट एटेम्प गर्न पाएन, तर आशा छ सायद जीवनमा भेट्छु होला उहाँलाई एकचोटि। त्यही
अब समय पनि ठ्याक्क मिल्दैको छ, उहाँको जस्तो जस्तो भएको थियो तपाईँको पनि टप 6बाट भएको छ। अब धेरै ठुलो कुराहरू आउँदैछ, यो विश्वास गरौँ हामी चाहिँ। अब यो कुरा गरिरहँदाखेरि तपाईँ अर्को क्षेत्रमा पनि हुनुहुन्थ्यो, अरू कामहरू पनि गर्नुहुन्थ्यो, अहिले धेरै कुराहरू पनि गर्नुभयो।
हजुर।
काठमाडौँ आइसकेपछि सङ्घर्ष धेरै गर्नुभयो, 14 वर्षको यात्रा हामीले सुने पनि छौँ, देखा पनि छौँ होइन। जग्गा जमिन कति जोडियो भन्ने प्रसङ्ग आउला, पैसा कति कमाइयो भन्ने प्रसङ्ग आउला, नेपाली कलाकारले, एउटा सर्जकले, एउटा सिङ्गरले चाहिँ कतिको भ्याउँदो रहेछ त 14 वर्षको यात्रामा भन्ने कुरा आउला, त्यसलाई कसरी भन्नु छ?
यसमा चाहिँ अब सम्पत्तिको कुरा गर्दा चाहिँ अब कलाकारहरू भनेको जहिले पनि मायाको नै भोको हुन्छ होइन, तारिफको नै भोको हुन्छ होइन, नामको। कसैले गीत सुनेर तारिफ गरोस्, सबैभन्दा ठुलो चाहिँ पाएको धन, कमाएको चिज चाहिँ त्यही जस्तो लाग्छ। पैसाको लागि चाहिँ म कहिले पनि पैसाको पछाडि भागेन। जब अब काठमाडौँमा सुरुवातका दिनहरूमा चाहिँ अब धेरै सानो सानो कामहरू, स्ट्रगलहरू गरेँ, सानो सानो कामहरू पनि गरेँ, तर सबै गर्नुको रिजन के थियो कि भोलि म एउटा राम्रो स्टेजमा पुगौँ होइन, कलाकार बन्न सकौँ, त्यही थियो मेरो उद्देश्य चाहिँ त्यही थियो। त्यसको लागि अब धेरै फिल्डहरूमा पनि मैले काम गरेँ होइन, तर लक्ष्य त त्यही थियो, एउटै थियो। पछि अब जब ब्यान्डहरूमा पर्फर्म गरेँ, गजलहरूमा पनि गाएँ होइन, अब भ्याली बाहिर पनि प्रोग्रामहरू गरेँ। त्यसपछि अब विदेशमा पनि अफरहरू आयो होइन, अनि एक वर्ष प्रोग्राम पनि गरेँ मैले बहराइनमा। तर पनि त्यो पैसाले चाहिँ मलाई खुसी दिएन कि जब बाहिर गएर पैसा जुन कमाउँथेँ मैले त्यसले आत्मसन्तुष्टि दिएन। मेरो आत्मसन्तुष्टि चाहिँ सङ्गीतमै रमाउनु थियो र नयाँभन्दा नयाँ राम्रो सिर्जनाहरू चाहिँ अब जनता सामु ल्याउनु थियो र त्यही नै मेरो अब भोक भनौँ न, मेरो सबै कुरा त्यही थियो। त्यस कारण फेरि फर्केँ, फेरि स्ट्रगल गरेँ म्युजिकमा र जुन अहिले आएर जुन माया पाएँ, जुन सपोर्टहरू पाएँ र त्यो नै सम्पत्तिभन्दा पनि ठुलो कुरा त त्यही लाग्छ मलाई होइन। त्यसकै लागि हो स्ट्रगल गरेको, 14 वर्षको स्ट्रगल, त्यो धन सम्पत्ति जोड्नु थिएन, एउटा नाम, एउटा आफ्नो परिचय एउटा संसार सामु दिनु थियो, त्यो पाएँ र त्यसमा म सफल भएको छु जस्तो लाग्छ मलाई।
त्यो धन सम्पत्तिको कुराहरूलाई चाहिँ जोड्न चाहनुहुन्छ के छ कसो छ भनेर?
हजुर। अब धन सम्पत्तिको कुरा त म एकदमै सिम्पल अब ब्याकग्राउन्डबाट आएको मान्छे होइन। अब किनकि मेरो ड्याडी अब इन्डियन आर्मीमा हुनुहुन्थ्यो, उहाँ रिटायर भइसकेपछि अब गाउँमा हामी बसाइ सऱ्यौँ होइन। मेरो जन्म स्थान चाहिँ दैलेख हो खासमा। दैलेखबाट बसाइ सरेर नेपालगञ्ज चिसापानी बाँकेमा गयौँ, म सानै थिएँ। अब त्यहाँ चाहिँ अब बजार सहरभन्दा धेरै भित्र छ हाम्रो गाउँ होइन। त्यहाँ म्युजिकको त कुनै माहौलै छैन, त्यहाँ कुनै कलाकारहरू पनि हुनुहुन्न त्यस्तो सपोर्ट गर्ने। त्यस्तो ठाउँबाट अब एउटा कलाकार बन्ने सपना देखेँ। अब त्यो धेरै ठुलो रिस्क पनि थियो। फेरि अर्को फ्यामिलीबाट अब ब्याकग्राउन्ड अब म्युजिकमा कोही पनि हुनुहुन्थेन सपोर्ट गर्ने, फाइनेन्सियली पनि अलिक कमजोर नै थियो स्थिति, किनकि अब टाइलले छाएको माटो घरमा बस्नुपर्ने परेको थियो होइन। ड्याडीले पनि हाम्रो लागि अब हामीलाई धेरै हाम्रो पढाइमा धेरै खर्च भयो भनौँ न, त्यो गर्न सक्नु भएन। त्यसपछि अब तर मलाई चाहिँ त्यही थियो, म सङ्गीतमा रमाउँछु, सङ्गीतबाट के गर्छु होइन, त्यही सपना बोकेरै काठमाडौँ आएँ। अझै पनि अब गाउँमा मेरो घर ढुङ्गा माटोले बनेको टाइलले छाएको घर नै छ होइन, जबकि वरिपरि सबैजनाको घर पक्की बनिसक्यो। ड्याडीले कहिलेकाहीँ दसैँ तिहारमा म घर जाँदाखेरि भन्नुहुन्छ, हाम्रो आफन्तको छोराहरूले यति प्रगति गरे, यति सम्पत्ति जोडे होइन, घर बनाइसके, तैँले कहिले घर बनाउने, कहिले बिहे गर्ने, कहिले हामीलाई सुख दिन्छस् भनेर चाहिँ जहिले भन्नुहुन्छ। तर म ड्याडीलाई जहिले सम्झाउँछु, बुवा सबैभन्दा ठुलो अब खुसी भनेकै आफूले मनपर्ने आफ्नो क्षेत्रमा काम गर्न पाउनु त्यो नै हो, र म एक न एक दिन त म जसरी पनि सफल हुन्छु, त्यो विश्वास मलाई पुरा छ। हजुर नआत्तिनु, हजुरले धैर्य गर्नु, एक दिन त्यो स्टेज आउँछ, म हजुरहरूलाई जसरी पनि हजुरको सपना पुरा गर्छु। त्यसरी नै मैले हौसलाहरू ड्याडीलाई सम्झाउँथेँ होइन। र बिचबिचमा ड्याडीले धेरै गाली पनि गर्नुहुन्थ्यो, फर्की अब त छोडिदिए त्यो फिल्ड पनि भन्नुहुन्थ्यो। धेरै निराश पनि भएँ म, फ्रस्ट्रेसन पनि भएँ। तर पनि म्युजिकबाट टाढा जानै सकिनँ, त्यो जुन रगत रगत नसा नसामा म्युजिक थियो मेरो। त्यस कारणले 14 वर्षको यात्रा गरेँ, बिचबिचमा केही राम्रो पलहरू बिताएँ, धेरै नराम्रो पलहरू बिताएँ। तर आइडलमा आएपछि चाहिँ अलिकति मेरो मेहनतको फल पाएको जस्तो फिल भएको छ र आशा छ अब छिट्टै आमा बुवाको सपना पनि सायद साकार हुन्छ होला। त्यो गाउँमा मेरो पनि एउटा पक्की घर हुन्छ जस्तो लाग्छ अब चाहिँ।
यो तपाईँको आशा र धन सम्पत्ति साथमा मन जति कमाउनु भएको छ यो पनि बढ्दै जाओस्। नेपाल आइडलको मन पाइरहँदाखेरि अझ अगाडि तपाईँले पाएको मन बहुला गीतबाट थियो। मलाई पनि एकदमै मनपर्ने गीत र धेरैले रुचाइएको गीत पनि थियो यो, होइन? तपाईँलाई त अझ त्यतिखेर बहुला गायक पनि भनिन्थ्यो, होइन? गेटअप पनि त्यस्तै किसिमको गराउनु भएको थियो।
मेरो अब फर्स्ट एल्बम नै हो होइन, 10 वर्षको मेहनतपछि नै यो एल्बम मैले बजारमा ल्याएको थिएँ। यसको गीत बहुला म बहुला जुन मेरो आफ्नै शब्द सङ्गीतमा थियो। अब म्युजिकको लागि त म एकदम बहुला जस्तै थिएँ होइन, कसैको कुरा नसुन्ने होइन, कसैको प्रलोभनमा नजाने, खालि म्युजिकको लागि नै क्रेजी थिएँ। त्यस कारणले सायद यस्तो गीत सिर्जना भयो होइन, सबैले मन पराउनु भयो र यो गीतको केही लाइन कोसिस गर्छु यहाँसम्म समक्ष राख्ने।
अब यो गीत यति सान्दर्भिक, यति गहन छ, हरेक आफ्नो जीवनमा पनि ठ्याक्क मेल खान जान्छ हरेकको व्यक्तिकोमा। अब मैले तपाईँको फ्यानहरूको यसो कमेन्ट्सहरू पनि हेरिरहेको हुन्छु, गरिरहेको हुन्छु। कमेन्ट्सकै उसमा चाहिँ अर्को कस्तो आइरहेको थियो भने जजिङ, अब म्युजिकलाई जजिङ गर्ने अब आइडियाहरू फरक फरक पनि होला। न्यू बज्राचार्य दाइले चाहिँ अलि तपाईँलाई हुन्छ नि हरेक उसमा पनि खासै सपोर्ट नगरे जस्तो, किन यतिको रुड हुनुभएको छ सुरज थापासँग भनेर त्यो आइरह पनि हुन्थ्यो कि कस्तो लाग्दो रहेछ यो हुन्छ नि। अब हामीले भिडियोहरूमा हेरिरहँदा फिल हुँदाखेरि चाहिँ सारा जनताले सपोर्ट गरिरहेको होइन, त्यो कमेन्ट्सहरू गर्ने क्रममा पनि अलि त्यहाँ पनि अलिकति नदेखिएको, के भन्न चाहनुहुन्छ?
त्यो चाहिँ अब सायद जनताहरूलाई अब आफ्नो मनपर्ने प्रतियोगीलाई जहिले राम्रो कमेन्ट गरिदियोस् भन्ने नै हुन्छ होइन। तर अब न्यू सर चाहिँ अब सबैभन्दा सिनियर हुनुहुन्छ त्यहाँ होइन, अब साङ्गीतिक यात्राको हिसाबले उहाँको योगदानको हिसाबले पनि र उहाँले जे कमेन्ट गर्नुहुन्छ एकदमै करेक्ट गर्नुहुन्छ होइन, कसैलाई काखा कसैलाई पाखा चाहिँ गर्नु हुँदैन त्यस्तो मलाई लाग्छ।
र राम्रो प्रस्तुति हुँदा उहाँले दिल खोलेर तारिफ पनि गर्नुभएको छ र कहिलेकाहीँ कमी कमजोरीहरू हुँदा उहाँले एकदमै क्लियरली नै त्यो कुराहरू औँलाउनु भएको छ। सायद अब फ्यानहरूलाई चाहिँ त्यो कुरा अलिकति चित्त नबुझ्न सक्छ होइन, त्यो कुराले गर्दा उहाँहरूले सायद त्यस्तो सोच्नु भएको हो, तर मलाई चाहिँ कहिले पनि त्यस्तो लागेन। जति उहाँहरूले अब कमी कमजोरी औँलाउनुहुन्थ्यो त्यति अझै मैले इम्प्रुभ गर्ने मौका पाउँथेँ। जब म पहिला एकदम स्याड सङहरू बढी गाउँथेँ होइन, तर न्युजहरूले जब मलाई कमेन्ट गर्नुभयो मलाई अझै हौसला बढेर आयो भित्रबाट, होइन मैले गरेर देखाउनै पर्छ, न्युजहरूलाई म प्रुभ गरेर देखाउँछु, म स्याड सङ मात्रै होइन कि रोमान्टिक गीतमा पनि म पर्फेक्ट छु भनेर। त्यसपछि झन् मेरो आत्मबल बढेको र त्यसपछि मैले रोमान्टिक गीतहरू पनि पर्फर्म गरेँ, डान्सिङ सङहरू पनि गाएँ होइन, धेरै चेन्जेसहरू पनि पाएँ मैले। त्यो कमेन्टले गर्दा चाहिँ धेरै इम्प्रुभ भयो ममा र त्यो पोजिटिभ नै थियो, म एकदम पोजिटिभ रूपमा लिन्छु त्यो कुराहरूलाई चाहिँ, त्यही हो।
अब तपाईँले नेपाल आइडलमा पार्टिसिपेट हुँदै हुनुहुन्छ भन्ने क्रममै आएको अर्को कमेन्ट्स पनि छ होइन। अब 13-14 वर्ष भइसकेको यात्रा, त्यसपछि रियालिटी सोजहरूमा चाहिँ एकपछि अर्को गर्दै पार्टिसिपेट हुनुभएको, प्रोफेसनल भइसकेको, निकै नै रुचाइसकेको गायक पनि हुनुहुन्थ्यो फ्यानहरूले चाहिँ होइन। किन यो रियालिटी सोजहरूमा इन्डियन आइडल, नेपाल आइडल एउटा प्रोफेसनल सिङ्गर लागिनु चाहिँ के फाइदा छ?
यस्तो छ, अब प्रोफेसनल सिङ्गर भन्दाखेरि चाहिँ बाहिरबाट देख्ने र होइन भित्री अब सिङ्गरको व्यथा अर्कै हुन्छ। अब एउटा एल्बम मात्रै निकालेर चाहिँ अब साङ्गीतिक बजारमा जम्न चाहिँ धेरै गाह्रो हुँदो रहेछ। एउटा मात्रै गीत रिलिज गरेर बाहिर चाहिँ अब मिडियाहरूले धेरै सिङ्गर भनेर रेस्पेक्ट गर्नुहुन्थ्यो, तर भित्री चाहिँ त्यो लेभलको कामहरू मैले पाएन होइन, कतै पनि कुनै पनि त्यस्तो सोहरू त्यस्तो डिमान्ड पनि आएन होइन। सायद त्यसको लागि धेरै कामहरू गर्नु पर्दो रहेछ। त्यस कारणले अब म ब्यान्डमाबाट पर्फर्म गर्थेँ, एल्बम गरिसकेपछि पनि ब्यान्डमै सीमित थिएँ, त्यही होटल रेस्टुरेन्टमै प्रोग्राम गर्न बाध्य थिएँ, कुनै त्यस्तो राम्रो चेन्जेसहरू आएन होइन। त्यसको लागि अब धेरै ठुलो नै अब नाम, धेरै नै अब मान्छेको मनमा बस्नु सक्नु पर्दो रहेछ भन्ने कुरो थाहा पाएँ। तर अब फ्यामिली ब्याकग्राउन्डको कारणले अब हरेकचोटि अब एल्बम गर्न, भिडियो बनाउन चाहिँ म सक्षम थिएन। जुन एउटा 10 वर्ष लगाएर एउटा एल्बम बनाएँ, त्यो एल्बम पनि बिकेन, अनि अलिकति फ्रस्ट्रेसन जस्तो भएको थिएँ, इन्कमको स्रोत पनि खासै केही थिएन। अनि कसरी आफूलाई प्रमोट गर्ने त, कसरी जनता सामु जाने त भन्न त्यो जुन बाटो म खोजिरहेको थिएँ त्यो सबैभन्दा उपयुक्त बाटो चाहिँ आइडल यो रियालिटी सो मलाई लाग्यो, जहाँ चाहिँ हामीले पैसा तिर्नु पर्दैन, जनता समक्ष जानलाई कुनै हामीले त्यो पैसा खर्च गर्नु पर्दैन, जुन एउटा निःशुल्क प्रमोसन हुन्छ, जहाँ एउटा लकले पनि साथ दिनुपर्छ, जनताको मायाले पनि होइन। त्यो स्टेजसम्म पुगेपछि त्यो एउटा कलाकारले जुन 14 वर्ष लागेर पनि नपाउने नाम चाहिँ जुन 4 महिना मैले पाएँ, त्यो नै एकदम मेरो लागि एकदम राम्रो प्लेटफर्म मैले सोचेर नै आइडलमा गएँ र त्यो सही साबित पनि भयो। मैले सोचेको भन्दा धेरै ठुलो मैले जुन अचिभमेन्ट पाएँ, जुन सबैजनाको मन जितेँ, त्यसकै लागि नै म आइडलमा गएको थिएँ र त्यो पाएँ र मेरो लागि एकदमै ठुलो प्लेटफर्म साबित भयो, त्यही भन्न चाहन्छु।
अब तपाईँले पैसा तिर्नु पर्दैन भन्ने प्रसङ्ग आइरहँदाखेरि छिर्नको लागि त पैसा तिर्नु परेन, तर जुन आइडलको चाहिँ विनर हुनुपर्छ त्यहाँ पैसाको कुरा कसरी जोडियो भने भोटिङ कुराहरू होइन, यति खर्च गर्नुपर्ने कुराहरू रहेछन् है, यसमा अलिकति कमजोर भइयो।
त्यो चाहिँ अब टोटल्ली अब जनताहरूको भोटले चुन्ने हो होइन। अब एकजनाले मात्रै भोट गरेर पैसा लगानी गरेर मात्रै आइडलमा जित्न असम्भव छ, किनकि यो भनेको अब जनताको सपोर्ट हो, जति धेरै सङ्ख्याले सपोर्ट गर्छन् होइन, एकजनाको त त्यहाँ कहाँ हराउँछ, त्यो एउटा समुद्रमा एक गिलास पानी हालेको जस्तै हुन्छ होइन। त्यो पैसाको चाहिँ त्यहाँ कुनै पनि ऊ छैन, त्यहाँ के छ भने सबैभन्दा ठुलो कुरो जनमानसको सपोर्ट होइन, जतिभन्दा धेरै फ्यानहरूको सपोर्ट बटुल्न सक्नु नै त्यो ठुलो कुरा हो। र मलाई पनि धेरै फ्यानहरूले सपोर्ट गर्नुभयो, देशभित्र पनि बाहिर पनि धेरैजना लाखौँ फ्यानहरू हुनुभयो, उहाँहरूको भोटिङले नै म टप 6सम्म पुगेँ। उहाँहरूको अब थोरै थोरै सहयोग पनि होइन, एक भोट मात्रै गर्दा पनि लाखौँ भोट हुन्छ होइन, एकजनाले चाहिँ त्यो सम्भव नै हुँदैन। त्यस कारणले उहाँहरूले गर्दाखेरि त्यो धेरै लगानी गरेको जब देखिँदैन, त्यो माया हो एउटा होइन, सपोर्ट हो। उहाँहरूको एक एक भोट पनि एउटा एक एक बुन्दले समुद्र बन्छ भने जस्तो त्यो धेरै देखिन्छ होइन। अनि त्यस कारणले चाहिँ अब त्यो जनताहरूले चुन्ने जुन यो रियालिटी सो जुन सिङ्गरलाई चुन्ने जुन एउटा यो छ, एकदम राम्रो यो ट्रेन्ड हो। म एकदम सन्तुष्ट छु यसमा। म टप 6सम्म मलाई पुर्याइदिनु भयो जनताहरूले, त्यसमा म एकदम आभारी छु, सबैजनाप्रति कृतज्ञ छु, एकदम खुसी छु म यहाँसम्म आइपुगेको कारणले। हजुर
अब धेरै कुराहरू गर्नु त छ, तर अलिक सन्चो पनि छैन तपाईँलाई होइन, अब राम्रोसँग खुल्न पनि सक्नु भएको छैन, अलिक गाह्रो पनि भइरहेको छ।
हजुर, अलिक स्वास्थ्य पनि ठिक छैन, अलिक खोकी अलिकति ज्वरो पनि आइरहेछ मलाई, त्यस कारणले गर्दा ठिकै छ।
अब हामी अन्तिममा अर्को गीत सुन्न चाहन्छौँ, कुनै तपाईँको रोजाइमा सुनाउन चाहनुहुन्छ?
म एउटा गीत चाहिँ अहिलेको जुन समय परिवेशमा जुन मिल्दो एउटा गीत छ, जुन अहिले देश यो बाढी र पहिरोको विपत्तिमा जुन शोकमा डुबेको छ होइन, म एउटा रिक्वेस्ट पनि गर्न चाहन्छु सम्पूर्ण देशमा बस्नुहुने र विदेशमा बस्नुहुने नेपाली जनताहरूले पीडितलाई होइन आफ्नो आफ्नो तर्फबाट जति सक्नुहुन्छ सहयोग गरिदिनु होला। सेवा नै सबैभन्दा ठुलो मानव धर्म हो होइन। र त्यही परिवेशमा एउटा लेखिएको गीत।
पर्फर्मेन्सकै उसमा पनि धेरै नै राम्रा पर्फर्मेन्स पनि हामीले देखियो। अझ त्योभन्दा पनि मन छोएको, टक्क छोएको एउटा पर्फर्मेन्स आमैले सोध्ले नि, यो एक किसिमको भाइरल पनि भइदिएको थियो, यो गाउन चाहनुहुन्छ?
हजुर, एकदमै यो एकदमै मन छुने गीत नै हो होइन, मेरो पनि एकदम फेभरेट सङ। सबै जनताले रुचाइदिनु भयो यो पर्फर्मेन्स, सबैको आँखामा आँसु ल्याएको थियो यो गीतले। सायद यसमा जुन एउटा सेनाको जुन एउटा कथा छ होइन, एउटा त्यो कथाले नै सबैको मन छोएको छ। धन्यवाद।
अब अरू गीतहरू पनि सुन्न त मन छ, तर अलिकति स्वास्थ्यले पनि गाह्रो गाह्रो पारिरहेको छ। यति गाह्रो हुँदा पनि यति मजाको आउँछ तपाईँको आवाज। अब अर्को प्रश्न आउँछ सुरज थापाको अब के के हुँदैछ त, के के हुन्छ त, के के छ?
हजुर, अब त्यो चाहिँ अब बाहिर भर्खर म निस्केको छु होइन, बाहिरको दुनियाँमा घुलमिल हुन अलिकति टाइम लाग्छ, किनकि 4 वर्षको त्यो क्लोज क्याम्पको बसाइमा बाहिर दुनियाँसँग एकदमै कन्ट्याक्टविहीन नै थिएँ म। अब निस्किसकेपछि अब धेरैहरू काम गर्न बाँकी छ। यहाँहरूले जुन माया, जनताहरूले जुन सपोर्ट देखाउनु भएको छ, त्यसले लाग्छ कि अबको आगामी दिनहरूमा मलाई धेरै सपोर्ट पाउनेछु मैले, त्यो आशा गरेको छु। र धेरै राम्रो राम्रो साङ्गीतिक प्रस्तुतिहरू ल्याउनु बाँकी छ यहाँहरू समक्ष, ल्याउने नै छु। निरन्तरता काम गरिरहनेछु म्युजिक फिल्डमा। र यहाँहरूको जुन मायाको, यहाँहरूको जुन भोटको, जुन सपोर्टको जुन एउटा ऋण छ ममा, त्यो ऋण अब यो साङ्गीतिक प्रस्तुतिबाटै म तिर्नेछु, त्यही नै हो। हजुर।
अब समय मिलाइदिनु भयो, यति गाह्रो हुँदा हुँदै पनि मिडिया एनपीलाई टाइम दिनुभएकोमा धेरै धेरै धन्यवाद सुरजजी।
हजुर, अनिलजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले पनि मलाई जुन एउटा मौका दिनुभयो मेरो कथा व्यथाहरू पोख्ने होइन, मिडिया एनपीलाई पनि धेरै धेरै धन्यवाद। सम्पूर्ण दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जसरी सपोर्ट गर्नुभएको छ, आगामी दिनहरूमा पनि सपोर्ट गरिदिनु होला होइन, राम्रो कलाकारलाई भोट गर्नुहोला, राम्रो कलाकार चुनिदिनु होला आइडलमा, त्यही भन्न चाहन्छु। Thanks all, love you to all भन्न चाहन्छु।
धन्यवाद, रेस्ट गर्नु होला।